आज म बनाउँदैछु माछा फ्राई अनि त्यसपछि पिरो आलु है, एकदम मिठो भएको थियो। यो माछाको नाम चाहिँ भुरा माछा रे, तर सबै माछाको बच्चालाई भुरा नै त भन्छ नि हैन। सुरुमा चाहिँ माछामा नुन, बेसार, गार्लिक पाउडर, थोरै जिराको धुलो अनि चिल्ली पाउडर, तोरीको तेल र कागती हाल्ने अनि यसमा कर्न स्टार्च हालेर यसलाई मजाले म्यारिनेट गर्ने। म्यारिनेट चाहिँ मजाले गर्नु पर्यो हैन, अनि मात्रै स्वाद आउँछ। अनि त्यसपछि प्यानमा तेल हाल्ने अनि यसमा टक्कसँग जिरालाई फुराइदिने अनि टिमुर पनि फुराएर यसमा मसिनो काटेको प्याज हाल्ने र यसलाई एकछिन मिक्स गरिदिने। त्यसपछि पालो आउँछ टमाटरको, टमाटर हाल्ने, यसमा नुन, बेसार, त्यसपछि थोरै चिल्ली फ्लेक्स, गार्लिक पाउडर हाल्ने अनि यसलाई मजाले मिक्स गरिदिने एकछिन। अनि त्यसपछि जिरा धनियाँको धुलो हालेर यसलाई पनि मजाले मिक्स गरिदिने र यसलाई एकछिन छोप्नको लागि छोडिदिने। त्यसपछि यसको यस्तो बाक्लो खालको ग्रेभी बन्छ हैन, यसलाई नछोपिकन एकछिन सुकाउने अनि उसिनेको आलु हाल्ने अनि यसलाई पनि मजाले मिक्स गरिदिएर यसमा धनियाँ छर्किने हैन। अनि त्यसपछि फेरि प्यानमा तेल हाल्ने, अब कति तेल हाल्दाखेरि माछा फ्राई हुन्छ जस्तो लाग्छ त्यति नै हाल्ने अनि म्यारिनेट गरेको माछा हाल्ने अनि यसलाई मजाले फ्राई गर्ने। अब।